नमस्कार। महाभारत शान्ति पर्व कैदमा परिसकेका राजाले कसरी आफ्नो राज्य पाउनु 325 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। सोधे फेरि धर्मराजले उही घरी कुरा भीष्मजीलाई हेरी, शत्रुले बस गरेको नृप यदि होस् चौतर्फबाट घेरी, आफ्ना हितकारी भृतै फौजहरू पनि कोही नहुनन् साथमा, त्यससित राजाहरूले उस गरी गर्ने कुन छ कर्तव्य यहाँ। प्रश्नै त्यस्ता प्रकारको श्रवण गरिली भीष्मजी ताहीँ फेरि केही हाँसी भन्न लागे खुसी भई कुरा धर्मराजालाई हेरी। दुश्मनले घेरिँदामा नृपति जौन हो कैदी भई भई झैँ भइ गएको, जान्नु मान शक्ति त्यसको उही घरिरहने दुश्मनैका दयाको। कस्तै ठुलो ठुला कस्तै कोही ठुला हुन् नृपतिहरू यहाँ जो दुराचारी हुन्छन्, तिनलाई दुश्मनैले सहजसित यहाँ काबुमा पारिलिन्छन्। जुन दोषले छुट्न गो सब कुलमत हुकुमत पहिले दोष तहाँ तक छ सोही, कसै के उपाय गरी पनि हुकुम फेर्न सक्दैन कोही। तस्मात् सुखभोग छोडी गरिकन मेल शत्रुका साथमा गरेनु शुद्ध चरण खोपु रतिभर नसकुन् दोष दिनै कोही यहाँ। जसमा त्यो कैदी राजा कन सबजनाले खुब असल मानिलिउन्, राजा हुन् पर्छ मान्नै नृपतिकन भनी कोही खुला पारिदिउन्। दुश्मनका बस परेको नृपतिकन गरे हाँसी ती शत्रु आई, आफ्नो त्यस्तै अवस्था बुझिली ती दिउन् हँसीमै त्यो उडाई। अवसर पर्खेर मनमै धरिकन सब क्रोध दुश्मनै ती जति हुन्, तिनको सम्मान सत्कार गरिलिनु बहुतै केही ती शङ्का नलिउन्। शत्रुका दूतहरूले अनुचित यदि कोही शत्रुको बात बताए, तिनका साथ ठिक कुरा हो भनिकन ती कुरा कैदी भूपले जना जताए। डरले होस् लोभले होस् व्यसनी भई होस् शत्रुलाई सुनाई, झन् शङ्का पर्न सक्छन् उही दूतहरूले कैदी त्यो भूपलाई। तसमाथ आफ्ना मुखैले प्रकट नगरी दोष शत्रुहरू कसैको, बातचित गर्नु ती सब दूतहरूसित अरू केही ज्ञान भक्ति रसैको। साना ठुला हुन् जो उही घरी सबको मान ठुलो राखिलिनु, आफ्नो काटी खुराक तक खुसी भई बहुतै खान तिनलाई दिनु। राख्छन् शुद्ध चरण जो अधर्म गर्नै जो मनै दिन्न कहिले, जो उद्यम नित्य गर्छन् अनुकूल जति भो शक्तिभर हिकमतैले। त्यसको देहै सहाय हुन गई सब काम बन्दछन् लोकमा, तस्मात् हुन्नन् निरुद्यम मरण समय तक बुद्धिमान कोही तहाँ। आफ्नो भेद केही नदी बुझिली पहिले आशय सब जनैको, बातचित जो गर्छ नम्रै हुन गइकन खुब ती अरूका मनैको।
आफूले खुब ठुलो हित उसको नगर्नै सक्छ दर्शाउनै जुन, सबलाई आफ्नो मेलमा गरिलिन सक्ने बुद्धिमान खुब तिनै हुन्। यस रीतले आफूमाथि जनहरू सबको प्रेम बढाएर पहिले विश्राम गरे पारेर दुश्मन कन पनि अवसर पर्छ घात गर्न जहिले। त्यही बेला शत्रुलाई बस गरी लिनमा दिन्छ प्राण तक परे जो आफ्नो राज शत्रुदेखि कल छल बल छल बलले कल छल बलले खोज्न सक्ला फगत त्यो। मिल्छन् जहिले उपायहरू जति उसको याद राखेर यहाँ बुद्धिले कार्य गर्छन् अवसर नबुझी नित्य जो लोकमा। कार्यका अङ्ग जो हुन् दिन दिन ती सुमग पार्दै गई क्रमैले कसितै केही ठुलो काम यदि किन नहोस् सिद्ध गर्छन् तनैले। बुद्धिले कार्य गर्दा अरूहरू जसरी आफ्नो काम सिद्ध गर्छन् त्यही रीतले कार्यहरू गरिली दुनियाँ जानिलेऊ सब ठहर्छन्। त्यही कारणैले इतिहास सुनिलिनु छ उचित बुद्धिमानको सबैले भन्ने जानेर त्यो सब सुन तिमी इतिहास भन्छु जो आज मैले। कोही एक बरको ठुलो रुख ठुलो, कोही एक बरको थियो रुख ठुलो, त्यही वृक्षका फेदमा सौद्वारका बढिया बढाइकन बिल बस्थ्यो ठुलो मुस यहाँ। सौदारको बढिया बनाइकन बिल बस्थ्यो मुसो एक ता। फेरि त्यो बरको ठुलो निकटमा एउटा बिरालो पनि मान्थ्यो निस्कन डर मुसो मनमा मार्ला कि त्यसले भने। त्यो रुखमा बहुतै चराहरू थिए, एक दिन सिकारी गई थाप्यो जाल ठुलो चराहरू ती सब पक्रिलिने मन भई। लैजाने छु म भोलि आई चरा रातभर फसुन्थेर भनी ब्यादा त्यसपछि छाडी त्यो थल गयो आफ्ना घरैमा पनि। त्यसका केही पछि जालमा फसी गयो ताई बिरालो गए बिलका बाहिर त्यो मुसो उही बखत मनमा बहुत खुस भए। पहुँचे त्यही घरी न्याउरी सहित फेर लाटो कोस्यारो पनि लाग्यो डर हुन खुब मुसो कन तहाँ मार्नन् कि तिनले भने। सोही कारण त्यो मुसो उस बखत डुल्थ्यो बिरालो तहाँ अन्तर एक गजको गराई पसिगो जालका मनीमा तहाँ। सक्थ्यो केही पछि न्याउरी तै पनि पस्नै जतनले गरी लाग्यो गर्न विचार शत्रु दुईका बीचमा मुसो त्यो परी। मार्ला निश्चय न्याउरी यदि रहे आएर केही बेरमा निस्की जाउँ तथापि मार्न छ तयार लाटो कोस्यारो यहाँ। बाँच्नु कुन रीतले भनेर मनमा गर्दा विचार त्यो घरी बाँच्ने अक्कल त्यसले गुनिलियो आफ्ना विचारले गरी। बाँच्ने अक्कल त्यसले गुनिलियो आफ्ना विचारले गरी, आफ्ना विचारले गरी। क्रमशः